नमस्कार। सिद्धगङ्गा सवालको पहिलो अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला नेपाल अधिराज्यभर चुनावी अभियान तीव्र गतिका साथ चाहिँ अगाडि बढिरहेको छ। जताकतै चुनावी माहौल छ, के गाउँ के सहर, जताकतै चुनावी गीत, जताकतै नेता र कार्यकर्ताहरू एक आपसमा दोहोरो भिडन्त, मतलब यो लडाईँको नाइँ कि आफ्ना विचारको भिडन्त चाहिँ चलिरहेको छ। आफ्ना उम्मेद्वारहरूलाई चाहिँ जिताउनका निमित्त सबै कार्यकर्ताहरू ज्यान फालेर लागेको हामीले देखिरहेका छौँ। यसै सवालमा सिद्धगङ्गा नगरपालिका पनि अछुतो चाहिँ रहन सकेन। यही सन्दर्भमा सिद्धगङ्गा नगरपालिकाको वडा नम्बर 10 लाई अत्यन्तै यति बेला रमाइलो चुनावको रूपमा पनि बुझिन्छ, जहाँ शक्तिशाली उम्मेद्वारहरूले चाहिँ आफ्ना उम्मेद्वार त उठाउन नै भए स्वतन्त्र युवाको पनि चाहिँ चर्चा परिचर्चा चाहिँ दिन प्रतिदिन बढ्दैछ। यही सवालमा आज हामी सिद्धगङ्गा नगरपालिका वडा नम्बर 10 बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराउनुभएका युवाका परिचित सबैको मनमा बस्न सफल एकजना स्वतन्त्र उम्मेद्वार आयन विश्वकर्माजीलाई हामी उहाँसँग उहाँका चुनावी रणनीतिको बारेमा चाहिँ कुराकानी गर्न गइरहेका छौँ। उहाँले जित्नुभयो भने गाउँलाई के गर्नुहुन्छ अनि चाहिँ उहाँका जित्ने आधारहरू के हुन्, यो सवाल जवाफ हामी तपाईँको लागि चाहिँ प्रस्तुत गर्न चाहन्छु। आयनजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब सबैभन्दा पहिला त तपाईँ चुनावी अभियानमा होमिनु भएको छ, तपाईँलाई जितको अग्रिम बधाई र शुभकामना।
धन्यवाद।
अब तपाईँ खासमा अब यो स्वतन्त्र उम्मेदवारी गरेर सिद्धगङ्गा नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्षको रूपमा तपाईँले उम्मेदवारी दर्ता गराउनु भएको छ।
हजुर,
किन यस्तो अवस्था आयो? तपाईँले चाहिँ उम्मेदवारी नै दिनुपर्ने अवस्था किन सिर्जना भयो?
सर्वप्रथम त धन्यवाद दिगो अनलाइन टिभी मार्फत हाम्रा विचारहरूलाई सिद्धगङ्गा नगरपालिकाको 10 नम्बर वडामा बस्ने आम जनसमुदायमा पुर्याइदिनको लागि मद्दत गर्नुभएकोमा तपाईँहरूको सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। अब मेरो स्वतन्त्र उम्मेदवारी किन भन्ने विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दा, हामीले विगतदेखि नै करिब 7 सालदेखि हामीले तपाईँको काङ्ग्रेसले नेपालमा शासन चलाउँदै आइरहेको छ, त्यसपछि एमाले आइरहेको छ, त्यसपछि गर्दै गर्दै अहिले बहुदलको व्यवस्था हुँदै विभिन्न राजनीतिक दलहरूले नेपालमा विभिन्न किसिमले शासन चलाइरहेका छन्, आफ्नो ढङ्गले पनि चलाइरहेका छन्।
हजुर,
अब हामीले के बुझ्न सक्छौँ भन्दा, जति चलाए पनि, जति राजनीतिक दलले चलाए पनि उनीहरूले जनताको आम तपाईँको समस्याहरूलाई बुझ्न सकेनन्। उनीहरूले कुर्सीको लोभ र प्रलोभनमा रहेर जनताहरूलाई बिर्सिसके। भोट माग्न आउँदा चाहिँ मजाले तपाईँको खुट्टा ढोग्न तयार हुने, होइन, नमस्कार गर्ने, विभिन्न प्रलोभनहरू देखाउने। अब जितेर गइसकेपछि ती प्रतिनिधिहरूले जनतालाई नहेर्ने, होइन, उनीहरूको आफ्नै गोजो भर्ने, आफू चाहिँ चिल्ला गाडीमा हिँड्ने, जनतालाई धुलो उडाउँदै तपाईँको पानीले छ्याप्दै हिँड्ने, यो परिपाटी छ। यसको अन्त्य गर्नको निम्ति हामीले, हाम्रो टिमले स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेको हो र यसमा हामी अगाडि बढिरहेका छौँ।
अच्छा, भनेपछि एउटा प्यानल बनाएर तपाईँहरू अगाडि बढिरहनु भएको छ।
हजुर हजुर, एकदम ठिक।
अब तपाईँले भन्नुभयो यो कुर्सीको महमा लागिसके नेताहरू अनि अब कुर्सीमा बस्न थालिसकेपछि जनतालाई बिर्सिए भन्ने खालको कुराहरू चाहिँ तपाईँले गर्नुभयो। अनि तपाईँ भोलि कुर्सीमा पुगिसकेपछि तपाईँले त्यो गर्ने त होइन नि।
एकदमै। यो चाहिँ के हुन्छ भन्दाखेरि, जसले पैसा खर्च गरेर, कति पैसा खर्च गर्छन् त, तपाईँहरू देख्नुहुन्छ विभिन्न ठाउँमा भोज भतेरहरू लगाइरहेका छन्, विभिन्न कार्यकर्ताहरूलाई पैसा बाँडिरहेका छन्, पेट्रोलको नाममा तपाईँले देख्नुहुन्छ कुपन बाँडिरहेका छन् पेट्रोलका। तपाईँको यो पैसा खर्च गर्ने कहाँबाट आउँछ त? कहाँबाट आउँछ भन्दा तिनीहरूको तपाईँको सम्पत्ति नै खर्च हुने हो, होइन? त्यो सम्पत्ति खर्च गर्नलाई त अब तिनीहरूको लाखौँ खर्च हुन्छ। हेर्नुहोस्, एउटा सामान्य वडा अध्यक्षको लागि तपाईँले 10-15 लाख 20 लाखसम्म खर्च गर्न तयार छन्, होइन? एउटा मेयरको लागि तपाईँले करोडौँ रुपियाँ खर्च गर्न तयार छन्। यो भने के हो त भन्दाखेरि, अहिले पैसा खर्च गरिसकेको पैसालाई त उठाउन त उनीहरू बाध्य हुन्छन् नि।
भनेपछि व्यापारिक धारणा हुने भयो।
यो चाहिँ राजनीतिक, एकदम सही कुरा, यो चाहिँ राजनीतिक हिसाबले उनीहरूले व्यापार गरिरहेका छन्। हामीले त्यो गरेका छैनौँ। हामीले के भनेका छौँ भन्दा, हामीले त पैसा खर्च नगरिकन हाम्रा विचारहरू जनता समक्ष पुर्याइरहेका छौँ।
हामीले पैसा खर्च नगरिकन चुनाव जित्ने हो हैन। अहिले हाम्रा 10 नम्बरका जनताहरूले यो बुझ्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। हामीले पैसा खर्च नगरिकन चुनाव जितेर भविष्यमा पनि जनताका सेवामा लाग्ने प्रतिबद्धताका साथ हामी अगाडि बढिरहेका छौँ।
अब एकैछिन सरस्वती कुराकानी गरौँ। सिद्धगङ्गा 10 अत्यन्तै चुनावी प्रतिस्पर्धात्मक यो अहिले प्रतिस्पर्धामा तपाईँहरू अगाडि बढिरहनु भएको छ, जहाँ ठुला राजनीतिक दलहरूले पनि चाहिँ आफ्ना उम्मेदवारहरू चाहिँ उठाइरहेका छन् र तपाईँ स्वतन्त्रताको नाममा चाहिँ तपाईँ स्वतन्त्र व्यक्तिको तर्फबाट पनि चाहिँ उम्मेदवारी चाहिँ दर्ता गर्नु भएको छ। पुतली चुनाव चिन्ह लिएर तपाईँ चाहिँ अगाडि बढिरहनु भएको छ।
हजुर,
अब यो खासमा तपाईँ जस्तो आम एउटा युवा जसले तपाईँले चाहिँ तपाईँका भिजनहरू चाहिँ सँग सहमत खाने, विचारहरू मिल्नेसँग तपाईँले चाहिँ यो उहाँहरूलाई चाहिँ म यो चाहन्छु, तपाईँले चाहिँ यसो गरिदिनुहोस् भने तपाईँलाई यसरी सहयोग गर्न सक्छु भन्ने भन्नुभएको भए पनि त हुन्थ्यो नि। भनेपछि तपाईँले अरूलाई विश्वास गर्नु भएन, भनेपछि तपाईँ र अरू बिचमा चाहिँ फरक के देख्नुभयो तपाईँले?
त्यो त मैले मात्रै होइन, आम जनताहरूले देखिसकेका छन्।
हजुर
हामीले 5 वर्ष पहिला काङ्ग्रेसको नेतृत्वमा वडालाई सुम्पिदियौँ।
हजुर
एउटा युवा नेतालाई नै, एकदम पढे लेखेको राम्रो युवा नेता भनेर हामीले आफै भोट हानेर जितायौँ।
हजुर
तर त्यसको चित्रण त हामीले देखिसक्यौँ, त्यसको अब आम जनताले देखिसक्नु भएको छ। त्यसले आम जनता कोही पनि युवादेखि बुढा बालबालिका कोही पनि सन्तुष्ट छैनन्।
हो।
अब यो मानेमा के हुन्छ भन्दा अहिले फेरि उहाँले उम्मेदवारी दिनु होइन, यो भने त फेरि हामी त 5-10 वर्ष फेरि पछाडि फर्किनु हो क्या। सामान्य एउटा व्यक्ति अहिले कति पैसा कमाइसक्नुभयो होइन, कति अगाडि बढिसक्नुभयो, तर आम जनताहरू त जहाँको त्यहीँ छन्। उहाँहरूले आफ्नो कार्यकर्ताहरूलाई अब आफ्नो आसेपासेलाई मात्रै हेर्ने कि पुरै जनतालाई हेर्ने, त्यो कुरा त मुख्य कुरा छ। त्यसो भएको हुनाले हामीले के भनेका छौँ भन्दा हामी स्वतन्त्र रूपमा कुनै पार्टीबाट होइन, कुनै राजनीतिक दलमा फसेर पनि होइन, स्वतन्त्र रूपमा हामीले जुन किसिमले हामी अगाडि बढिरहेका छौँ यसमा आम जनताहरूले साथ दिनुहुन्छ भन्ने पूर्ण आशा छ र यस किसिमबाटै हामी जनताको सेवा गर्ने प्रतिबद्धता पनि गर्दछौँ।
उसो भए तपाईँले ठ्याक्कै अहिले वडा तहको नेतृत्वमा तपाईँ उम्मेदवार दिनुभएको छ, तपाईँले जित्नुभयो भने के के काम गर्नुहुन्छ?
जित्नु भयो भने त मेरो पहिलो काम के हुनेछ भन्दा प्रत्येक टोल टोलमा गएर आम जनताहरूका समुदाय उहाँहरूबाटै लिने र त्यही किसिमबाट हामीले सर्वप्रथम त हामीले 5 वर्षको भिजन तयार गर्नेछौँ। प्रत्येक टोलमा त प्रत्येक व्यक्तिहरूसँग समस्याहरू छन् होइन, प्रत्येक टोलका कोही टोल टोलमा एउटा साझा समस्या पनि हुन सक्छन् प्रत्येक टोलका। ती समस्याहरूलाई हामीले सर्वप्रथम 5 वर्षको लागि त्यो भिजन तयार गर्नेछौँ र त्यसलाई हामी अगाडि पनि तयार गर्नेछौँ होइन। अहिले चाहिँ हाम्रो मुख्य कुराहरू के छ भन्दा हाम्रो शिक्षाको कुरा छ होइन, मुख्य कुरा शिक्षासँग जोडिएको कुरा छ, स्वास्थ्य
अब शिक्षाको कुरा गर्ने हो भने त तपाईँको वडामा सबैभन्दा टाढाबाट 2 घन्टादेखि लिएर 3 घन्टासम्म विद्यार्थी हिँडेर आउनुपर्ने बाध्यात्मक अवस्था छ। यसलाई चाहिँ के समस्याको समाधान गर्न सकिएला?
हो। त्यसको लागि चाहिँ अब समस्याको समाधान हुन सक्छ होइन, त्यो चाहिँ हाम्रो होस्टेलकोहरू पनि व्यवस्था गर्न सकिन्छ त्यसको लागि होइन।
हजुर।
टाढाबाट पढ्न आउने विद्यार्थीलाई होस्टेलको व्यवस्था हुन्छ होइन। त्यसको पछि दिवा खाजाको व्यवस्था पनि हुन्छ। तपाईँको अहिले एउटै स्कुलमा 5 देखि 8 कक्षासम्म पढ्ने विद्यार्थीहरू पनि छन्, 10 कक्षासम्म पढ्ने विद्यार्थीहरू पनि छन् होइन। 5 क्लाससम्मको लागि त छ होइन, तर हामीले 10 क्लाससम्मको लागि पनि वडाबाटै व्यवस्था गर्न सक्छौँ। किनभनेपछि हामीले शिक्षामा जहिले पनि हामीले कम 10% भनेर त्यो केन्द्रीय नीति छ, शिक्षामा 10% छुट्याउनुपर्छ अनिवार्य रूपमा भन्ने, त्यो 10% भन्दा माथि छुट्याउन सकिएन कि। 10% भन्दा माथि छुट्याउनको लागि त हामीले प्रतिबद्धता गर्छौँ, त्योभन्दा 20% हामीले पुर्याउने लक्ष्य छ हाम्रो। त्यो गरियो भने सबभन्दा विकासको लागि सबैभन्दा पहिला त हाम्रा जनताहरू शिक्षित हुनुपर्ने छ। पहिलो प्राथमिकता चाहिँ जनतालाई शिक्षित बनाउने र स्वास्थ्यलाई चाहिँ निःशुल्क बनाउने हाम्रो पहिलो प्राथमिकता छ।
अब एकैछिन हामी तपाईँको वडातर्फ फर्कौँ अनि तपाईँको आफ्नो वडाभित्र कुन कुन ठाउँमा जानुभयो, त्यहाँ चाहिँ जनताले के भन्छन्, तपाईँलाई समस्या कति बुझ्नुभयो, के रहेछन् समस्या?
अब त्यहाँ जाँदाखेरि हामी लगभग वडाको प्रत्येक ठाउँमा पुगिसकियो।
हजुर।
त्यहाँ पुगिसक्दाखेरि समस्याहरू चाहिँ हामी 10 वर्ष पहिला जस्तो थियो अहिले पनि त्यस्तै समस्याहरू छन् भन्ने चाहिँ उहाँहरूको धेरैको मुखबाट सुनियो कि उहाँहरू चाहिँ राजनीतिक दलबाट कोही पनि सन्तुष्ट रूपमा हुनुहुन्न।
कोही कोही चाहिँ अब कस्तो हुनुहुन्छ भन्दाखेरि फेरि अब उहाँहरूलाई भन्दाखेरि त दुःख लाग्न सक्छ, तर जे जे गरे पनि उहाँहरू मेरै पार्टी ठिक भन्ने पनि हुनुहुन्छ कोही कोही चाहिँ। अब त्यो परिपाटीलाई चाहिँ परिवर्तन हुन गर्नुपर्छ। हामी त 21औं शताब्दीमा पुगिसक्यौँ, समय परिवर्तन छ, तपाईँको संसार परिवर्तन भइसक्यो, अब हामी पनि परिवर्तन हुन जरुरी छ भन्ने कुरा म यहाँबाट सम्पूर्ण आम जनताहरूलाई भन्न चाहन्छु।
अनि अब तपाईँ जानुभएको छ, होमिनु भएको छ, चुनावी माहौलमा दिन प्रतिदिन लागिराख्नु भएको छ, तपाईँको सिङ्गो टिम पनि छ।
हजुर,
एकैछिन तपाईँको टिमको बारेमा कुरा गरौँ।
हाम्रो टिम एकदमै सक्षम जस्तो लाग्छ मलाई, होइन? एकदम सक्षम छ, पढे लेखेको युवाहरू हुनुहुन्छ। हामीले त्यति छोटो समयमा पुरै त पुरा गर्न सकेनौँ, त्यही पनि हामीले के गरेका छौँ भन्दा हाम्रो 10 नम्बरको बाटुलेबाट हाम्रो आशिष परियार एकदम ब्याचलर पढेको युवा एकदम राम्रो हुनुहुन्छ।
हजुर,
उहाँ अहिलेसम्म उहाँको जीवनमा कहिले पनि दाग लागेको छैन, होइन? अनि हाम्रो डीबाट हुनुहुन्छ विमला पेम्बे मगर, उहाँ खुल्ला महिला सदस्य पनि हुनुहुन्छ। उहाँको पनि एकदम छवि राम्रो छ। उहाँहरू एकदम सक्षम युवाहरू हुनुहुन्छ। हामीले हाम्रो टिम छ, अहिले हाम्रो 3 जना छ वडामा। हामीले हाम्रो टिमले एकदम राम्रोसँग अगाडि बढ्ने प्रतिबद्धताका साथ हामी अगाडि बढिरहेका छौँ।
भनेपछि जित चाहिँ तपाईँहरूको सुनिश्चित जस्तो देखिन्छ।
एकदम हो, हाम्रो जुन जित चाहिँ हाम्रो जनताहरूले साथ दिनुहुनेछ र हामी जित्छौँ भन्ने पूर्ण आशा छ।
अब 10 नम्बरका जनताप्रति तपाईँको अपिल चाहिँ के रहन्छ?
अब तपाईँहरूलाई, हाम्रो सम्पूर्ण जनताहरूलाई अपिल के छ भन्दा सर, हामीले विभिन्न धेरै लामो समयदेखि राजनीतिक दलहरूलाई हेरिसक्यौँ, होइन? हामी काङ्ग्रेसलाई हेऱ्यौँ, एमालेलाई हेऱ्यौँ, माओवादीलाई पनि हेरिसक्यौँ, होइन? अब त्यस्तै गरी विभिन्न जनतालाई हेरिसक्यौँ, हामीले नेतृत्व दिइसक्यौँ। हामीलाई एकपटक स्वतन्त्र रूपमा दिएर हेर्नुहोस्, हामीले गर्न सकेनौँ भने हामीले अहिले मैले बोलेको भिडियोलाई तपाईँले सेभ पनि गरेर राख्नुहोला। यदि हामीले यो बोलेको कुरालाई प्रतिबद्धताका साथ प्रतिबद्ध रूपमा पुरा गरेनौँ भने तपाईँहरूले हामीलाई जुनसुकै कारवाही गरे पनि हामी कारवाही भोग्न तयार हुनेछौँ।
चुनाव जितेपछि कि चुनाव नजिते पनि?
चुनाव जिते पनि नजिते पनि हामी पूर्ण रूपमा जनताको साथमै हुनेछौँ, होइन? हामी पूर्ण रूपमा कुनै कदापि यताउति होइन कि जति बेला उहाँहरूले भन्नुहुन्छ समस्याहरू हामी अत्यन्त खोजेर पनि लाग्नेछौँ। जितिसक्यो भने त झन् सजिलो पनि भयो।
तर आम युवाहरू अहिले जनताले के बुझिरहेछन् भने युवाहरू चुनावको माहौलमा चाहिँ गाउँ आउँछन्, अनि चुनाव सकिसकेपछि अब जान पनि पर्यो, शिक्षाको लागि होस्, रोजगारको लागि होस्, गाउँमा चाहिँ बस्दैनन् भन्छन्। यो ट्याग तपाईँलाई लाग्यो भने पनि?
लाग्दैन, किनभनेपछि म अहिले यहीँ नै छु, होइन, गाउँमै छु। म विगतदेखि नै गाउँमै बसिरहेको छु। अध्ययनको सिलसिलामा त बाहिर जान सकिन्छ होइन?
हजुर,
अध्ययन त अब त्यो मानिसको जीवनमा आवश्यकताको कुरा हो, अहिलेको जीवनमा आवश्यकता पर्ने कुरा हो। केही समयलाई बाहिर जाने कुरा त्यो छुट्टै कुरा हो, तर अब फेरि पुरै नै बसाइ नै सरेर घर तराईतिर घर लगाएर बनाएर फेरि यहाँ आएर राजनीति गर्ने त्यो चाहिँ हुँदैन, छैन, स्वाभाविक कुरा
तपाईँसँग त्यो चाहिँ छैन। अध्ययनको लागि जान त स्वाभाविकै पर्यो, रोजगारीको लागि पनि जान सक्ने अवस्था चाहिँ आए, तर चाहिँ तपाईँ एउटा बसाइ सरेर तराईतिर झर्ने र सिद्धगङ्गाको उम्मेदवारी बन्नका लागि त्यो आउने अवस्था चाहिँ बन्दैन।
हो। त्यो चाहिँ कदापि हुँदैन।
तपाईँलाई जितको शुभकामना।
हस्, धन्यवाद।
अनि तपाईँसँग हामी तपाईँलाई फेरि तपाईँको सफलता पश्चात फेरि तपाईँलाई पुनः यो अङ्कमा ल्याएर तपाईँसँग चाहिँ कुराकानी गर्न पाइयोस्। तपाईँको उन्नति र प्रगतिको शुभकामना दिँदै आजको यो अन्तिममा मैले केही सोध्नुपर्ने कुराहरू थिए तपाईँलाई, केही भन्नुपर्ने कुराहरू थिए कि छुटे कि?
धन्यवाद। अब लगभग हामी सबै कुरा भनिसकेका छौँ। म अन्त्यमा के अनुरोध गर्न चाहन्छु भन्दा एकपटक हामीलाई स्वतन्त्र उम्मेद्वारलाई पुतली चिन्हमा मतदान गरेर जिताउनुहोस्। तपाईँहरूका समस्याहरूको समाधान हामी अवश्य पनि गर्नेछौँ। र लास्ट अन्त्यमा म के भन्न चाहन्छु भन्दा हाम्रा कुराहरूलाई जनतासम्म पुर्याउन मद्दत गर्ने दिगो अनलाइन टिभीलाई विशेष धन्यवाद दिँदै
धेरै धेरै धन्यवाद। आज तपाईँसँग हामी कुराकानी गऱ्यौँ। तपाईँको सफलताको शुभकामना भन्दै हामी तपाईँलाई बिदा गर्छौँ।
हस्, धन्यवाद।
सिद्धगङ्गा सवालको पहिलो अङ्कमा आज हामी सिद्धगङ्गा नगरपालिका वडा नम्बर 10 का स्वतन्त्र उम्मेद्वारको तर्फबाट वडा अध्यक्षको उम्मेद्वारका रूपमा प्रस्तुत हुनुभएका आयन विश्वकर्मासँग हामीले कुराकानी गऱ्यौँ। आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्छ तपाईँका मनमा उब्जिएका कुराहरू र तपाईँका मनमा उत्पन्न भएका विचारहरू हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र अन्त्यमा यो भिडियो लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै आजको यो बसाइबाट आयन विश्वकर्माजीलाई बधाईको अग्रिम जितको शुभकामना व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार।